रविन्द्र भाइले यो समय दिनुभएको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्छ कि गइसक्नुभयो थाहा भएन। हाम्रो यो दिउँसोको सेवा सकेर सहरतिर जाने अर्को कार्यक्रम पनि थियो, तर यस्तो लामो ट्राफिक जाममा कहिल्यै परिएको थिएन र यसपालिको अनुभवले नौलो कुरो पनि सिकाउँदैछ। आज यहाँ तपाईँहरू धेरैजना नयाँ हुनुहुन्छ र कतिजना मात्रै फाटाफुट्ट चिनेको जस्तो लाग्यो, र पनि यो परमेश्वरको वचन लिएर तपाईँको सामनेमा जुन आउने मौका मिलेको छ त्यसलाई म साँच्चै नै आदरका साथ लिन्छु र जुन कुरो म तपाईँको सामनेमा राख्दैछु, आशा छ बिहान बोलिएको वचन फेरि दोहोरिने छैन र कहिलेकाहीँ यो समयमा नआइपुग्दाखेरिको दुर्घटना चाहिँ पहिलो जुन वचन बोलिएको थियो त्यस्तै फेरि दोहोरिन पनि सक्छ मबाट। र यदि त्यस्तो भइगएको खण्डमा तपाईँहरूले छानेर मात्र लिनुहोला, बाँकी छोडिदिन सक्नुहुन्छ। तापनि परमेश्वरको वचन हाम्रो सामनेमा राख्नको लागि प्रभुले जुन समय दिनुभएको छ यसको लागि म प्रभुलाई धन्यवाद दिँदछु। मलाई राणा दाईले विषय दिनुभएको थियो 10 आज्ञा सम्बन्धी, तर त्यसमा जानुभन्दा पहिला एउटा कथा अथवा एकजना मानिसको जीवन अनुभव जो 1925मा जन्मेर 1944मा हङ्गेरियन आर्मीमा युद्धमा गएका थिए रसियन आर्मीको विरुद्धमा, र 44मा पक्रिएर उनी युद्धबन्दी भएर रुस लगिए। तर हङ्गेरी भाषा मात्र बोल्ने, रुसी भाषा नआउने र त्यसको 2 वर्षमै उनलाई एक किसिमको रोग लागेको कारण अस्पतालमा जाँदाखेरि भाषाको अप्ठ्यारोले गर्दा उहाँलाई रसियन चिकित्सकहरूले मानसिक रोगी भनेर मानसिक अस्पतालमा पठाइदिए। अनि न त रसियनहरूले हङ्गेरियन भाषा बोल्छन्, न यो व्यक्तिले रसियन बोल्दछ। अब मानसिक अस्पतालमा भाषा नबुझेपछि त्यसरी नै मान्छेले मान्छेलाई पागल भन्ठान्दो रहेछ। र लामो समयसम्म रुसको मानसिक अस्पतालमा उनले आफ्नो जीवन बिताए। र उनको बायोग्राफी के भन्छ, जीवनी लेख्ने लेखकले यसरी भन्छ, उनको दशक दशकको अनुभवलाई बयान गरेको छ र 44 देखि लिएर 1990 सम्म पनि उनले एकपटक लेखेको छ कि यो मान्छेको तकिया जहिले पनि आँसुले भिजेको हुन्छ। र त्यसपछि 2000 सालमा एकजना हङ्गेरियन साइकोलोजिस्टले त्यो मान्छेलाई भेटेछ र भेट्दाखेरि 50 वर्ष 55 वर्ष पहिलाको हङ्गेरियन भाषामा यो मान्छेले बोलेको सुन्दाखेरि यो त मान्छे वास्तवमा पागल होइन रहेछ, यसलाई त रसियनहरूले नै पागल बनाइदिएको रहेछ भनेर जब उनले छुटकाराको निम्ति पहल चाले र उनलाई 55 वर्षपछि 2000 सालमा त्यो मानसिक अस्पतालबाट छुटकारा दिइयो। र त्यो छुटकारा दिइसकेपछि जब उनी स्वतन्त्र भएका थिए उनले एउटा कुरो मागे। धेरै प्रश्न गर्दै थिए, तर त्यो जवाबको उत्तर दिनुको सट्टामा उनले भने, मलाई ऐना दिनुहोस् न। र नभन्दै अनौठो प्रकारले एउटा ठुलो ऐना लिएर उनलाई दिइयो। र जब उनले आफ्नो अनुहार ऐनामा हेरे त्यसपछि थचक्क बसेर आफ्नो अनुहारलाई दुई हत्केलामा राखेर बेसरी रुन थाले। 55 वर्षसम्म, 20 वर्षको हुनुहार उमेरमा उनी युद्धबन्दी भए र 55 वर्षसम्म आफ्नो अनुहार कस्तो थियो देख्न पनि पाएनन्, कारण मानसिक अस्पतालमा त्यस्ता सुविधाहरू हुँदैनन्। र र त्यो पनि त्यो बेलाको कम्युनिस्ट मानसिक अस्पताल। हट्टाकट्टा बलवान भविष्यको आशा भएको एउटा हङ्गेरियन युवक अब 55 वर्षपछि ऊ 75 वर्षको कहाली लाग्दो अनुहार, दारी त्यस्तै, कपाल त्यस्तै, पागल, अनि आफ्नो अनुहारलाई पहिलो पटक 55 वर्षपछि ऐनामा हेर्दाखेरि उसले आफूलाई थाम्न सकेन। मित्रहरू, ऐनामा त हामी सधैँ हेर्छौँ आफ्नो अनुहारलाई, तर कहिले तपाईँले आफ्नो आत्मालाई ऐनामा हेर्नु भएको छ? तपाईँले कहिले आफ्नो वास्तविक मनुष्यत्वलाई, वास्तविक त्यो मनुष्यत्वलाई झल्काउने ऐना कहिले भेटाउनु भएको छ? कतिपटक हामी यस्तो किसिमले जीवन बिताउँछौँ कि हामी त सब ठिक छ, मलाई सब राम्रो छ, म ठिक छु, तर त्यो कैदी जस्तै सायद 55 वर्षसम्म वास्तविक आफ्नो अनुहार कस्तो भयो होला र कस्तो थियो र कस्तो छ अहिले, कतिपटक हामीलाई त्यो थाहा पनि नहुन सक्छ। हामी त्यत्तिकै बाँचिरहेका हुन सक्छौँ, बाँच्ने आधारमा मात्रै। र आज तपाईँको सामनेमा म येशू ख्रीष्टले भनेका एक दुईवटा शब्दहरू राखेर त्यसपछि मेरो विषयलाई अगाडि राख्नेछु। येशू ख्रीष्टले मत्ती 4:4 यसरी भन्नुभएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। मानिस भौतिक कुराहरूले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले ऊ बाँच्दछ। र मानिस बाँच्दछ भन्नाले खालि त्यो पेटमा खाएको आहारले जसरी शरीरले बचाउँदछ त्यस्तै किसिमले बचाउने नभएर जिउने शैली, मानिसले मानिस भएर कसरी जिउनु पर्छ भन्ने कुराहरू परमेश्वरको वचनले मात्रै मानिसलाई देखाउँदछ। परमेश्वरको वचन मात्रै त्यो यस्तो किसिमको ऐना हो जसले तपाईँ र मलाई म को हुँ भनेर चिनाउँदछ र त्यसपछि म कसरी जिउनु पर्छ भनेर पनि यसले चिनाउँदछ। अनि त्यसपछि तपाईँले पुरानो नियमको व्यवस्थाको 28 अध्यायको 2 पदमा हेर्नुभयो भनेदेखि त्यहाँ यसरी लेखिएको छ, परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू आशिषित हुनेछौ र यी आशिषहरू तिम्रो जीवनभरि तिमीसँगै रहिरहनेछन्। अनि त्यसपछि तलसम्म पढ्दै जानुभयो भनेदेखि त्यहाँ लेखेको छ, तिमी बाहिर जाँदा आशिषित, भित्र आउँदा आशिषित, सहरमा आशिषित, गाउँमा आशिषित, तिमीहरूको मेहनतमा आशिष, बुद्धि ज्ञानमा आशिष, सन्तानहरूमा आशिष, शरीरमा आशिष, सम्पूर्ण क्षेत्रमा तिमीहरू आशिषित हुनेछौ यदि तिमीहरूले तिम्रो परमेश्वरको वचन पालन गर्यौ भनेदेखि। रहर लाग्दो जीवन पाउनको लागि परमेश्वरले मानिसलाई उपाय दिनुभएको छ र त्यो चाहिँ हो परमेश्वरको वचन। अनि त्यसपछि येशू ख्रीष्टले यूहन्ना 15 अध्यायको 7 पदमा यसरी भन्नुभएको छ, तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। यो गजबको एउटा पुस्तक तपाईहरू मेरो हातमा छ मित्रहरू। यो तपाईहरू मेरो आत्मालाई चित्रण गर्ने ऐना मात्र नभएर यो तपाईहरू मलाई जिउनको लागि मार्गदर्शन र तपाईहरू मलाई जिउने साहसका साथसाथै सबै प्रकारका साधन अनि स्रोत पनि जुटाउने परमेश्वरको वचन। आशिषित जीवन, सन्तुष्टिले भरिएको जीवनका साथसाथै त्यसपछि येशू ख्रीष्टले भन्नुहुन्छ, यदि तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरूमा रह्यो भने त्यसपछि तिमीहरूलाई जे इच्छा लाग्छ त्यो माग र म त्यो तिमीहरूको निम्ति गर्नेछु। हाम्रा भावनाहरूलाई पनि परिपूर्ति गर्नको लागि परमेश्वरले यो वचन हाम्रो हातमा राख्नु भएको छ। अब यो वचन यस्तो किसिमको शक्तिशाली हुँदाहुँदै पनि हामीहरूले आफ्नो अनुहार यसमा हेरेका छैनौँ। आफ्नो वास्तविक भित्रपट्टिको मनुष्यतालाई धेरै पटक हामी हेर्दैनौँ। पुरानो नियममा परमेश्वरको वचनलाई त्यसपछि अब कसरी चाहिँ हामी पालन गर्ने, कसरी यसलाई भित्र राख्ने, कसरी यस अनुसार चल्ने भनेर पुरानो नियमलाई सम्पूर्ण रूपले समग्र रूपमा समेट्नको लागि परमेश्वरले 10वटा आज्ञा दिनुभएको छ।
यो चाहिँ एक किसिमको क्याप्सुल, पुरानो नियमलाई सम्पूर्ण रूपले सजिलैसँग मानिसले स्मरण गर्न सकोस्, सजिलै रूपले मानिसले परमेश्वरको वचन पालन गर्न सकोस्, सजिलै रूपले परमेश्वरको आशिष मानिसले प्राप्त गर्न सकोस्, सजिलै रूपले आफ्नो भित्र भएका चाहनाहरू पनि मानिसले प्राप्त गर्न सकोस् भनेर परमेश्वरले 10 आज्ञामा सम्पूर्ण पुरानो नियमलाई सारांशित गर्नुभएको छ। र त्यो तपाईँको सामनेमा म पहिला पढेर सुनाउँछु। कतिजनाले थाहा छ होला 10 आज्ञा, कतिले फिल्म पनि हेरिसक्नु भएको छ होला। र पनि प्रस्थान 20 अध्यायको 1 देखि 17 पद म तपाईँलाई पढेर सुनाउँछु। यदि तपाईँसँग बाइबल छ भने हेर्नुहोस्, होइन भने म सँगसँगै सुन्नुहोस्। अनि यी सब कुरा परमेश्वरले भन्नुभयो, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देशदेखि अर्थात् दासत्वको देशबाट निकालेर ल्याएँ। म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु, पहिलो आज्ञा। दोस्रो, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु। माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। तिमीहरूका सामु ननिहुरिनु र तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु, तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु, तेस्रो आज्ञा, किनकि उहाँको नाउँ व्यर्थैमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनु हुने छैन। चौथो, शबत दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। 6 दिनसम्म परिश्रम गरेर सबै काम गर्नु, तर सातौं दिन चाहिँ परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति शपथको दिन हो। त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोराले, न छोरीले, न कमारा कमारीले, न गाई बस्तुले, न मूल ढोकाभित्र भएको र परदेशीले केही काम नगरोस्, किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनु भयो र सातौं दिनमा चाहिँ विश्राम गर्नुभयो। त्यसकारण परमप्रभुले शबत दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र पार्नुभयो। पाँचौं, आफ्ना बाबु र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। छैटौं, हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, आफ्नो छिमेकीको घरको लालच नगर्नु, आफ्नो छिमेकी स्वास्नीको लालच नगर्नु, आफ्ना छिमेकीको कमारा कमारी, गोरु गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु। यस किसिमले पुरानो नियममा लगभग 613-14 वटा आज्ञाहरूलाई सारांशित रूपमा परमेश्वरले मोशालाई प्रस्थान 20 अध्यायमा आफैले लेखेर दिनुभएको थियो। यो परमेश्वरको वचन बडो रहस्यमय तरिकाले मानिसको सामनेमा उहाँले राख्नु भएको थियो। र त्यसमा पहिलो विशेष गरी हामी जो विभिन्न देवी देवता, मूर्ति इत्यादि मान्दै र पुज्दै आएको पृष्ठभूमिबाट आएका मानिसको निम्ति बडो अनौठो र अप्ठ्यारो लाग्न सक्छ। हाम्रो पृष्ठभूमि विभिन्न देवी देवता, धेरै भगवान अथवा ईश्वर, देवी र दानव समेतलाई हामी मान्दै आएका कारण परमेश्वरको वचन जब हाम्रो सामनेमा आउँदाखेरि यसले तपाईँ मलाई सिधै छेड्न सक्छ, सिधै काट्न सक्छ। र अहिले विशेष गरी नेपालमा इसाईहरू विरुद्धमा एक किसिमको अभियान नै चलेको छ कि हामी सबै धर्म मान्दछौँ, मुसलमानहरूलाई पनि हामी मान्छौँ, इसाईलाई पनि मान्छौँ, बुद्धिस्टलाई पनि मान्छौँ, तर यी क्रिस्चियनहरू चाहिँ हामीलाई मान्दैनन्, हाम्रो मूर्तिको विरोध गर्दछन्। यसकारण नेपालमा यिनीहरूलाई हामी सहन सक्दैनौँ भनेर विभिन्न किसिमका धम्कीहरू आइरहेका छन्। र कतिपय समाचारमा सुन्नुभएको छ होला, यी जवान बेरोजगार युवाहरूलाई उस्काएर चर्चहरूमा आक्रमण, क्रिस्चियनहरूमाथि पनि आक्रमण हुँदैछ। कारण परमेश्वरको वचनले बडो स्पष्टसँग बाइबलमा भन्दछ कि म बाहेक अरू कुनै अरू देवी देवता नमान्नु। यसको मतलब त्यहाँ थुप्रै देवी देवताहरू छन् र त्यसमध्ये बाइबलको परमेश्वर चाहिँ एकदमै सबभन्दा ठूलो बन्न चाहने, भएको कारण अरूलाई नमान्नु भनेको होइन कि बाइबलले बडो स्पष्टै भन्दछ, संसारमा परमेश्वर बाहेक अरू कुनै देवी अथवा देवी छैनन्। परमेश्वर एक हुनुहुन्छ र यो सारा संसार उहाँ स्वयंले आफ्नो मुखबाट निस्केको वचनबाट सृजना गर्नुभएको। र त्यसपछि जति पनि आज तपाईँको सामनेमा हाम्रो सामने देवी र देवताहरू छन्, यी सबै मानिस आफैले रचेका हुन्। र यसै कारण यो चाहिँ मानिसलाई चेतावनी दिँदै हुनुहुन्छ परमेश्वरले कि तैले जसरी आज पापको कारण मलाई छोडेर गएको छस्, अब तैले आफ्नै स्वरूपमा, त्यसपछि पहिलो र दोस्रो आज्ञा एकदमै सम्बन्धित छन्, म बाहेक अरू कुनै देवी देवता नमान्नु, यसको मतलब नबनाउनु, जसलाई उहाँले फेरि मूर्तिमा गाँसेर भन्छ तैले कुनै प्रकारको प्रतिमूर्ति नयाँ किसिमको देवताको आशा नगर्नु। कारण बाइबलले भन्दछ आदिमा परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। परमेश्वर सिद्ध र पवित्र थियो। परमेश्वर जसरी पवित्र हुनुहुन्थ्यो त्यसै मानिस पनि सिद्ध र पवित्र थियो। र परमेश्वर सँगसँगै मानिसको सम्बन्ध, मानिसले परमेश्वरलाई सिद्ध रूपले चिनेको थियो। तर जब पापको प्रवेश मानिसमा आउँदछ त्यसपछि त्यो सिद्ध सम्बन्ध विच्छेद भयो। तर मानिसलाई थाहा छ परमेश्वर हुनुहुन्छ। र पापले मानिसलाई परमेश्वरबाट साह्रै टाढा लगिसकेपछि मानिसमा भएको ज्ञानले यो भन्दछ कि म त परमेश्वरमा जानुपर्ने हो। त्यसकारण परमेश्वर स्वयंले पनि फेरि त्यो पापी मानिसलाई आफू कहाँ फर्कने बाटो पनि रच्नु भएको छ र थियो। तर मानिस त्यो रुचाउँदैन, मानिस आफै परमेश्वर कहाँ जान खोज्दछ। त्यसै कारण उसले त्यसपछि आफ्नै स्वरूपमा ईश्वरहरू निर्माण गर्दछ, आफ्नै स्वरूपमा भगवानहरू उत्पादन गर्दछ, धर्म कर्महरू मानिसले सिर्जना गर्दछ। बाइबलमा र अन्य धर्महरूमा यति मात्रै फरक हो मित्रहरू, अरू सबै धर्म कर्महरू मानिस परमेश्वर कहाँ जान चाहन्छ र त्यो मानिसको प्रयास हो। तर बाइबलमा चाहिँ परमेश्वर मानिस कहाँ आउँदै हुनुहुन्छ। यो हराएको मानिस, परमेश्वरलाई थाहा छ मानिस आफै कहिले पनि अब परमेश्वरलाई प्राप्त गर्न सक्दैन। उसले जतिसुकै देवी देवताहरू सिर्जना गरे पनि त्यसले उसलाई परमेश्वर कहाँ लान सक्दैन। त्यसै कारण बाइबलको सन्देश चाहिँ परमेश्वर तपाईँ कहाँ म कहाँ आउनु भएको छ। र पहिलो र दोस्रो आज्ञा, अरू कुनै चिज र वस्तु र व्यक्तिले अब परमेश्वरको स्थान लिन सक्ने छैन। कारण परमेश्वर बिना मानिस बाँच्नै सक्दैन। परमेश्वर बिना मानिस बाँच, एकचोटि सास पनि हामी फेर्न सक्दैनौँ परमेश्वरको अनुग्रह बिना। हामीलाई कतिपटक लाग्दछ म सबै कुराहरू गर्न सक्छु, मलाई देवी देवता चाहिँदैन, भगवान चाहिँदैन, परमेश्वर चाहिँदैन, येशू चाहिँदैन, म त नास्तिक भएर बाँच्छु। तर त्यो मान्छेले कहिले पनि विचार गर्दैन कि जुन सास उसले फेर्दैछ त्यो सास पनि कसैको अनुग्रहबाट उसले फेरिरहेको छ। जुन धरतीमा त्यो मानिस हिँड्दैछ त्यसमा पनि ऊ कसैको अनुग्रहबाट हिँड्दैछ। त्यसकारण परमेश्वर बिना मानिस बाँच्नै सक्दैन। र त्यसै एकजना प्रभुले भन्छ, अरूतिर नलाग्नु, म कहाँ फर्केर आउनु, त्यसपछि मूर्ति पनि नबनाउनु। अनि तेस्रोमा परमेश्वरको नाउँ व्यर्थैमा नलिनु। मानिस परमेश्वरबाट टाढा भइसकेपछि यति भ्रष्ट भयो कि उसले परमेश्वरलाई पुज्नुको सट्टामा सराप्न थाल्छ। आज पनि हामी देख्दैछौँ संसारमा मानिसहरू परमेश्वरलाई सरापिरहेका छन्। कतिपटक तपाईँहरू कतिजनाले यो पश्चिमी संस्कृतिबाट आएको चलन, केही कुरा भने ओ my God भनेर हामीले भन्छौँ होइन, सबैले कतिजनाले भन्नुहुन्छ। वास्तवमा त्यो पश्चिमी संस्कृतिमा परमेश्वरलाई सराप्ने शब्द हो। यदि कसैले ओ my God त्यतिकै भन्नु भएको छ भने यसको मतलब तपाईँले एक किसिमको त्यो सरापेको, परमेश्वरको नाउँ व्यर्थैमा लिएको। अब साँच्चै प्रभुको सामने आउँदाखेरि ओ मेरो प्रभु भनेर तपाईँले परमेश्वरप्रतिको भक्ति दर्शाउनु भने त्यो बेग्लै कुरा हो। तर त्यतिकै जाँदा जाँदै ठेस लाग्यो तपाईँको खुट्टामा अनि तपाईँले भन्नुहुन्छ ओ my God. अथवा जाँदाखेरि केही दुर्घटना भयो, तपाईँले देख्नुभयो कोही खस्यो, एक किसिमको त्यो सराप्ने शब्द हो। जीसस क्राइस्ट भनेर धेरै पटक येशू ख्रीष्टलाई नै सराप्छन्। विशेष गरी क्रिस्चियन विरोधीहरू र नास्तिकहरूले बढी यसको प्रयोग गर्दछन्। र बाइबलले स्पष्ट भन्छ, ठिक छ, यदि परमेश्वरलाई तिमी विश्वास गर्न चाहँदैनौ भने पनि उहाँको नामको बदनाम र उहाँको नाम व्यर्थैमा नलिनु, किनभने परमेश्वरले आफ्नो नामको सम्मान गर्नुहुन्छ। नाम दिने चलन संसारमा छ, नामको पनि अर्थ र इज्जत हुन्छ। तपाईँ मेरो नाममा धेरै ठुलो इज्जत र सम्मान छ। त्यसै कारण धेरैपटक नेपालमा पनि जब मैले क्रिस्टसलाई विश्वास गर्दाखेरि यो हिन्दू नाम, अब क्रिस्चियन नाम फेर इत्यादि धेरैले भनेका थिए सुरुदेखि। होइन, जुन नामबाट मलाई बचपनदेखि चिनिएको छ त्यो नाम मेरो निम्ति महत्त्वपूर्ण छ, त्यसकारण म मेरो नाम फेर्दैन भन्दाखेरि धेरैले यो चाहिँ हिन्दू क्रिस्चियन पनि भनेका थिए। र पनि हाम्रो नाममा इज्जत छ। तपाईँको नाम काटेर कसैले अपशब्द बोल्दाखेरि तपाईँलाई कस्तो लाग्छ? त्यस्तै किसिमले मित्रहरू, परमेश्वर पवित्र हुनुहुन्छ। उहाँको नाममा जीवन र मुक्ति छ। एकपटक सबैजना त्यो नाम स्वीकार्नेछन् र उहाँको नाममा घुँडा टेक्नेछन्। तर अहिले चाहिँ मानिसले त्यो नामको दुरुपयोग गर्दैछन्, व्यर्थैमा लिँदैछन्। त्यसै कारण बाइबलले बडो चेतावनीपूर्वक भन्छ, यो परमेश्वरको नाम व्यर्थैमा नलिन। त्यसपछि शबतको दिनमा पनि, यो शबतको दिन अर्थात् यो चाहिँ परमेश्वरले हाम्रो लागि दिनुभएको हो। 6 दिनसम्म काम गरेर सातौं दिनमा आराम गर्नु, नत्र भनेदेखि हामी आफैले आफैलाई नष्ट गर्नेछौँ। यदि तपाईँ कहिले आराम गर्नुहुन्न, काम गरेको गरे गरेको गरे हो भनेदेखि त्यसपछि केही वर्षमै तपाईँ मर्नुहुन्छ। आराम नगरिकन हामी बाँच्न सक्दैनौँ। हाम्रो लागि परमेश्वरले त्यो दिन दिनुभएको छ। तर हुन त पछि गएर हामी हेर्नेछौँ कि कसरी यहुदीहरूले त्यसको दुरुपयोग गरेर जुन प्रकारले शबत मान्नुपर्ने हो त्यो मान्नुको सट्टामा त्यो नै झन् एक किसिमको बोझ मानिसको घाँटीमा झुन्ड्याइदिएका थिए। र पनि परमेश्वरले भन्छ, 6 दिनसम्म काम गर्नु, सातौं दिनमा आराम गर्नु, धेरै लोभ नगर्नु। कोरियामा हुन त अब कम्पनीमा जति पनि व्यक्तिहरू काम गर्नुहुन्छ साउले नै छुट्टी दिँदैन, त्यो बेग्लै कुरा हो। तर आफूले भ्याएसम्म थोरै पैसाको लोभमा तपाईँ हप्ता दिनसम्म र त्यसपछि शनिबार र आइतबार पनि काम गर्नुहुन्छ भनेदेखि मित्रहरू, त्यसको मूल्य पछि तपाईँलाई धेरै ठुलो चुकाउनु पर्नेछ। आराम नगरिकन यो शरीर धेरै टिक्दैन। 18औं शताब्दीमा फ्रान्समा 9 दिनको हप्ता सुरु गरेको थियो अनि 25 वर्षसम्म त्यो गर्दाखेरि फ्रान्सको आर्थिक अर्थतन्त्र नै तहस नहस भयो। मानिसको प्रोडक्टिभिटी एकदमै न्यून भएर गयो र मानसिक तनावले त्यो देश ग्रसित भएर 25 वर्षपछि फेरि त्यसलाई फिर्ता गरेको थियो। हामीलाई 6 दिनभन्दा बढी जान सक्ने तागत हाम्रो शरीरमा छैन। त्यसै कारण परमेश्वरले शबतको दिनमा शरीर राख्नुहुन्छ। अनि आमा बाबुको आदर, अर्थात् संसारमा परमेश्वर पछिको दोस्रो आधिकारिक व्यक्ति जसलाई इज्जत र सम्मान गर्नुपर्ने हो त्यो हाम्रो आमा र बाबु हुन्। छाडा जीवन, अनियन्त्रित जीवन नभएर आफ्नो आमा बाबुको अधीनमा, नियन्त्रणमा र त्यसपछि सम्मान र इज्जतका साथ बस्नको लागि परमेश्वरले पाँचौं आज्ञामा राख्नुहुन्छ। र त्यसपछि अर्को आज्ञामा व्यभिचार अथवा विवाह सम्बन्धी र हत्या सम्बन्धी र चोरी, हत्या, व्यभिचार, चोरी। हत्याले मानिसको जीवनको इज्जत अनि सम्मान गर्दछ। जहाँ हत्यालाई घृणा गरिन्छ, जहाँ हत्यालाई बडो डरलाग्दो रूपले हेरिन्छ, त्यो समाजमा मानिसलाई शान्ति र इज्जत। तर जुन समाजमा हत्यालाई एकदमै सस्तो किसिमले लिइन्छ, मानिस मार्नु भनेको कुनै प्रकारको कुनै ठुलो कुरो नै हुँदैन। विशेष गरी आज सिधै भन्दाखेरि आज इस्लामिक समाजमा हामीले हेर्ने हो भनेदेखि हत्यालाई बडो सस्तो किसिमको हतियारको रूपमा लिइएको छ। सजिलै मानिस मारिएका छन्। त्यो समाजमा जिउनै गाह्रो। व्यभिचार त्यस्तै किसिमको परमेश्वरको पवित्रतालाई देखाउने एउटा वस्तु हो। जुन समाजमा, जुन परिवारमा यौन शुद्धता हुँदैन, त्यहाँ कहिले पनि शान्ति, सम्मान र इज्जत हुँदैन। र परमेश्वर र मानिसको सम्बन्ध पनि विवाहसँग गाँसिएको छ। जसरी परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, त्यस्तै किसिमले आज तपाईँ र म पनि लोग्ने स्वास्नीसँग विश्वासयोग्य र खालि त्यो लोग्ने स्वास्नी मात्र नभएर सम्पूर्ण समाजमा विश्वासयोग्यतालाई देखाउँदछ। विवाहले चाहिँ एक किसिमको करार जसमा परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र त्यस्तै किसिमले मानिस पनि विश्वासयोग्य हुनु आवश्यक छ। नचोर्नु, अर्काको सम्पत्तिको इज्जत अनि सम्मान गर्नु, कदर गर्नु, झुट नबोल्नु, परमेश्वरको सत्यता, झुटो गवाही नदिनु, परमेश्वरको न्यायलाई इज्जत गर्नु र त्यसपछि लोभ अथवा लालच नगर्नु, जसले तपाईँ र मेरो भित्रपट्टि भएको भावनालाई पनि शुद्ध र पवित्र राख्नको लागि आह्वान गर्दछ। यी 10वटा आज्ञालाई ख्रिस्ट येशूले अझ सजिलो होस्, अब हामीलाई चाहिँ 10वटा पनि गाह्रो होला, एउटा परमेश्वर बाहेक अरू कुनै देवी देवता नमान्नु, मूर्ति नबनाउनु र नपुज्नु, त्यसपछि परमेश्वरको नाउँ व्यर्थैमा नलिनु र शबतको दिन मान्नु, आमा बाबुको आदर गर्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, झुटो गवाही नदिनु र छिमेकीको लालच नगर्नु, छिमेकीको सब चिज वस्तु र व्यक्तिको लालच नगर्नु भन्दाखेरि यो साह्रै लामो हुन सक्छ। र यी मध्ये पनि कुन ठुलो कुन सानो भनेर एकजना व्यक्तिले आएर ख्रिस्ट येशूलाई सोधेको थियो, जुन तपाईँको यहाँ थिम पद राखिएको रहेछ। येशू प्रभु आज्ञाहरूमध्ये सबभन्दा महान कुन चाहिँ हो भन्दाखेरि ख्रिस्ट येशूले त्यसपछि पहिलो र दोस्रो गरेर यी दुईवटा आज्ञा यहाँ समावेश गर्नुभएको छ। अर्थात् मत्ती 5 देखि 7 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि येशू ख्रिस्टले पुरानो नियमको सम्पूर्ण आज्ञाहरूलाई डाँडाको उपदेशबाट व्याख्या गर्नुभएको छ। अथवा 10 आज्ञालाई दुई आज्ञामा सीमित गर्नुभन्दा पहिला पहिलो ख्रिस्ट येशूले 10वटा आज्ञालाई अझ स्पष्टसँग व्याख्या गर्नुभएको छ। त पहिलो आज्ञालाई येशू ख्रिस्टले कसरी व्याख्या गर्नुभएको छ त्यो कुरो हामी हेरौँ। र त्यसलाई समयको अभावको कारण म पहिलो र दोस्रो आज्ञासँगै समावेश गरेर छिटो छिटो तपाईँले कतिजनाले यहाँ 1 घण्टा भन्ने बित्तिकै आमामामा भन्नुभएको थियो, सायद त्यो भन्नु नपरोस् भनेर म अलि छिटै दगुर्ने प्रयास गर्नेछु। येशू ख्रिस्टले कसरी यी 10 आज्ञालाई उल्लेख गर्नुभएको छ र हाम्रो सामनेमा राख्नु भएको छ। पहिलो र दोस्रो आज्ञा, म बाहेक कुनै अरू देवता नमान्नु र मूर्ति पूजा नगर्नु। अर्थात् येशू ख्रिस्टको शब्द अनुसार जीवनमा यदि कुनै पनि कुराहरू छन् र चिज वस्तु र व्यक्ति छन् जसले परमेश्वरको स्थान लिँदैछन् भनेदेखि तपाईँले पहिलो र दोस्रो आज्ञालाई तोड्दै हुनुहुन्छ। यसलाई प्रभुले मत्ती 6 अध्यायको 19 देखि 21, तपाईँसँग यदि किताब अथवा कापी र कलम छ, तपाईँलाई मनपर्छ बाइबलका पदहरू भने तपाईँ लेख्न सक्नुहुन्छ, पल्टाउन सायद भ्याउनुहुन्न होला। मत्ती 6 अध्यायको 19 र 21 पद र त्यसपछि 24 पदमा येशूले यसरी भन्नुहुन्छ पहिलो र दोस्रो आज्ञासम्म, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैनन् र चोरले पनि चोर्दैनन्, किनकि जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन पनि हुन्छ। कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। यहाँनिर चाहिँ भौतिक कुराहरू, यदि भौतिक कुराहरूले तपाईँको जीवनमा परमेश्वरको स्थान लिँदैछ भनेदेखि तपाईँले नयाँ देवता सुरु गर्नुभएको छ। अरू म बाहेक अरू देवता नमान्नु भन्नु मतलब कुनै धर्मकर्मसँग सम्पर्क मात्रै नभएर कुनै पनि भौतिक कुराहरू, धन सम्पत्तिको लोभ तपाईँमा छ, सम्पत्ति नै तपाईँको निम्ति सबभन्दा ठुलो कुरो हो भनेदेखि तपाईँले परमेश्वरलाई आफ्नो जीवनबाट हटाइसक्नु भएको छ। र आजको संसारलाई, अर्थतन्त्रलाई तपाईँले हेर्नु भने आजको संसार जुनसुकै क्षेत्रमा पनि हेर्नुहुन्छ भने यहाँनिर रुपियाँ पैसा नै ईश्वर बनेको छ। चाबेलमा मोमो पसल बेच्ने व्यक्तिले बिहानै आएर त्यसपछि पहिलो पटक मोमो बनाइसकेपछि तीन चारवटा कतिवटा मोमो लगेर एउटा त्यो खोपामा राखेको मूर्तिको सामनेमा त्यो मोमो राख्छ अनि धूप बालेर विभिन्न त्यो पूजा गर्छ र त्यसपछि उसले पसल सुरु गर्छ। त्यो चाबेलको मोमो पसलले के त्यो राखिएको मूर्तिलाई माया गरेर त्यो मूर्तिलाई भोक लागेको छ यसलाई खुवाउँ भनेर दिएको हो त त्यो मोमो? हाम्रो धर्म कर्म पनि रुपियाँ पैसाको लागि गर्ने गरिएको छ मित्रहरू। क्रिस्चियनहरूले पनि कतिपटक चर्चमा रुपियाँ पैसाको लागि ख्रिस्ट येशूलाई विश्वास गरेका हुन्छन् र येशू ख्रिस्टले बडो स्पष्टसँग भन्नुभएको छ, यदि संसारका भौतिक कुराहरूले तपाईँको जीवनमा पहिलो स्थान लिएको छ भने तपाईँले पहिलो र दोस्रो आज्ञा तोडिसक्नु भएको छ। र यदि परमेश्वरको आज्ञा तपाईँले तोड्नु भएको छ भनेदेखि त्यसपछि आफ्नो जीवनमा तपाईँले बाँच्ने अधिकार के अरे आधार निकालिसक्नु भएको छ र आशिष पाउने आधार पनि तपाईँले निकालिसक्नु भएको छ र तपाईँको प्रार्थनाको उत्तर आउने आधार पनि तपाईँको हातबाट निस्केर गइसकेको छ। कारण परमेश्वरको वचन उल्लङ्घन गरेको खण्डमा त्यो मानिसले कहिले पनि न त बाँच्न सक्छ प्रभुले भनेअनुसार, न त उसको जीवनमा आशिष आउन सक्छ परमेश्वरको वचनले भनेअनुसार, न त उसका प्रार्थना प्रभुले उत्तर दिनुहुन्छ, किनभनेदेखि उसले परमेश्वरको वचन पालन गरेको छैन। भौतिक कुराहरू, सम्पत्ति यदि तपाईँको जीवनमा पहिलो मानेर पहिलो स्थान राख्दछ भनेदेखि तपाईँले परमेश्वरलाई आफ्नो जीवनबाट पन्छाउनु भएको छ। त्यसपछि मानवीय सम्बन्धहरूको बारेमा पनि येशूले यसरी भन्नुभएको छ, मत्ती 10 अध्यायको 37 र 38 पदमा, जसले मलाई भन्दा बढी आफ्ना बाबु वा आमालाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। आमा बाबुको सम्बन्ध धेरै पटक कोरियामा लामो समय बसियो, कतिपय मित्रहरू मभन्दा अगाडि, तर थोरै मात्रै मभन्दा अगाडि हुनुहुन्छ, राणा दाई हुनुहुन्छ एउटा, सायद मभन्दा पहिला आउनुभएको कोरिया। र लामो समय तपाईँहरू सामनेमा मैले बाइबलको वचन प्रचार गर्ने प्रयास पनि गर्दै आएको छु। तर एउटा गुनासो के छ भनेदेखि धेरैजना येशू ख्रीष्टलाई विश्वास गर्न चाहनुहुन्छ, तर आमा बाबुको काजक्रिया गरेपछि मात्रै। बडो दुःख लाग्दो कुरो। अब आमा बाबु बुढा हुनुहुन्छ, अब उहाँहरूको अब क्रिस्चियन भएपछि त गर्न पाइँदैन रहेछ, अब त्यो गरेपछि मात्रै म गर्छु भन्नुहुन्छ धेरैजना। हुन त आफ्नो तर्क छ, त्यसमा पनि सत्य छ, धेरै कुराहरू छन्, समाज परिस्थितिहरू छन्, तर बडो फेरि म तपाईँलाई भन्छु, जसले मलाई भन्दा बढी आफ्ना बाबु आमालाई प्रेम गर्दछ मेरो योग्यको हुँदैन। जसले मलाई भन्दा बढी आफ्ना छोरा वा छोरीलाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। र अर्को ठाउँमा भने जसले लोग्ने स्वास्नीलाई मभन्दा बढी प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। अर्थात् आफ्नो जीवन, आफ्ना सन्तान, आफ्ना आमा बाबु र संसारमा कुनै पनि यस्तो सम्बन्ध छ जो चाहिँ तपाईँलाई परमेश्वरबाट टाढा लाँदैछ भनेदेखि तपाईँले परमेश्वरको पहिलो र दोस्रो आज्ञा तोड्नुभयो। तपाईँको आत्मालाई हेर्ने जुन ऐना थियो त्यो कुचियो, अब तपाईँले आफूलाई राम्रोसँग देख्न सक्नुहुन्न। त्यसपछि हाम्रा भावनाहरू, एटिट्युड के भन्छ, आचरणहरू, नयाँ नियमको एउटा पुस्तक कलस्सी 3 अध्यायको 5 र 6 पदमा यसरी लेखेको छ, यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनीहरूलाई त्याग अथवा मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ जो मूर्ति पूजा हो, यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमा आउँदछ। लोभ, लालच, व्यभिचार यी सबैलाई पनि एक किसिमको मूर्ति पूजासँग दाँजिएको छ। जसरी आफ्नो बाउलाई परमेश्वरभन्दा बढी प्रेम गर्नु पनि अर्को देवता सृजना गरिएको छ, त्यस्तै किसिमले कुनै मानिसको जीवनमा लोभ र लालच छ भनेदेखि त्यसले पनि मूर्ति पूजा गर्दैछ र उसले परमेश्वरको आज्ञा उल्लङ्घन गरेको छ। अशुद्धता पनि मूर्ति पूजासँग समावेश गरिएको छ। अर्थात् हाम्रो भित्रको आचरण, हाम्रा एटिट्युडहरू, तपाईमा कस्तो किसिमको आचरण छ, अहंकार, घमण्ड, स्वार्थी, लोभी, अहंकार, जेसुकै होस्, जसले यी कुराहरू सजिलैसँग स्वीकार्दछ उसले एक किसिमको मूर्ति पूजा गर्दछ, जसले परमेश्वरको दोस्रो आज्ञालाई उल्लङ्घन गर्दछ। यो चाहिँ ख्रीष्ट येशूले दिनुभएको पहिलो र दोस्रो आज्ञाको बयान। र तेस्रो र चौथो आज्ञालाई उहाँले कसरी हेर्नु भएको छ हामी हेरौँ, जो चाहिँ परमेश्वरको नाम व्यर्थमा नलिनु, अर्थात् तपाईँ र मेरो मुखलाई ठिकसँग प्रयोग गर्नु। परमेश्वरले सारा संसार वचनबाटै सृजना गर्नुभएको छ र त्यस्तै किसिमले परमेश्वरले मानिसलाई पनि त्यस्तो अनौठो अचम्मको शक्ति दिनुभएको छ जो हाम्रो मुखमा छ, हाम्रो वचनमा छ। यो वचनबाट तपाईले संसारमा युद्ध छेड्न सक्नुहुन्छ र वचनबाटै शान्ति ल्याउन सक्नुहुन्छ। यो मुखबाट नै तपाईले आफ्नो भविष्य उज्जवल बनाउन सक्नुहुन्छ अथवा भविष्यलाई अन्धकार बनाउन सक्नुहुन्छ। त्यसै कारण परमेश्वरको नाम व्यर्थमा नलिनु भन्नुमा धेरै ठूलो अर्थ छ, माने छ। र ख्रीष्ट येशूले यसरी भन्नुभएको छ, मत्ती 12 अध्यायको 31 देखि 37 पद तपाईको सामनेमा म राख्छु। त्यसै कारण म तिमीहरूलाई भन्दछु, मानिसहरूले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा क्षमा हुने छैन। कसैले मानिसको पुत्रको विरुद्धमा केही भन्यो भने त्यसलाई क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन। कि रुखहरूलाई असल बनाऊ र त्यसको फल असल हुनेछ, कि रुखहरूलाई खराब बनाऊ र त्यसको फल खराब हुनेछ, किनभने फलबाट नै रुख चिनिन्छ। ए सर्पका सन्तान हो, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? किनभने हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छन्। असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असलै थोक निकाल्छ, तर दुष्ट मानिसले आफूमा भरिएका दुष्टताबाट दुष्ट थोक नै मुखबाट निकाल्छ। म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरो जो मानिसहरू बोल्दछन्, न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ, किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरनेछौ र तिम्रा वचनहरूले तिमी दोषी ठहरिनेछौ। तपाईको मुखबाट बोलिएका हरेक व्यर्थका कुराहरूको लेखा परमेश्वरले लिनुहुनेछ भने अब परमेश्वरको विरुद्धमा बोलिएको लेखा झन कति लिनुहुनेछ। त्यो वाक्यांश, त्यो खण्ड पढ्दै जानुभयो भनेदेखि त त्यहाँ चाहिँ तिमीले आफ्नो भाइलाई मूर्ख भनेका छौ भनेदेखि पनि तिमी नरकको आगोको दण्डमा जाने खतरामा छौ। कसैलाई तिमीले बेकुफ भनेका छौ भनेदेखि तिमी आफ्नो प्राण गुमाउने खतरामा छौ। त्यति शक्तिशाली छ जिब्रो र त्यति इज्जत परमेश्वरले यो जिब्रोमा राख्नु भएको छ। र मुक्ति सम्बन्धी पनि हेर्दै गयौँ भनेदेखि तपाईले मुक्ति पाउने र नपाउने पनि तपाईको जिब्रोमा समावेश गरिएको छ। यसकारण मित्रहरू, तपाईको बोली कस्तो छ? अपशब्द कहिले निस्केको छैन तपाईको मुखबाट? त्यसको मतलब तपाईले परमेश्वरको व्यवस्था पालन गर्नुभएको छ। तपाईले अरू कुनै देवी देवता मान्नु भएको छैन, कसैलाई आफ्नो कुनै सम्बन्ध राख्नु भएको छैन, सम्पत्ति तपाईको कुनै ठूलो कुरो छैन, परमेश्वरको सामनेमा सबै कुरा तपाई दिन तयार हुनुहुन्छ। अनि मुखबाट कहिले पनि अपशब्द निस्केको छैन भने तपाईले परमेश्वरको वचन पालन गर्दै हुनुहुन्छ। अनि अर्को ठाउँमा मत्ती 7 अध्यायको 21 पदमा प्रभुले यसरी पनि भन्नुभएको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। अर्थात् यदि यो हृदयबाट लगातार खराब पनि र असल पनि निस्किँदैछन् भनेदेखि, यदि त्यसबाट खराब निस्किँदैछ भने बेला बेलामा निस्किने असल कुराहरूले कुनै अर्थ राख्ने छैनन्। प्रभुले भन्नुभएको छ, यी आज्ञा मध्ये एउटा मात्रै तिमीले उल्लङ्घन गर्यौ भनेदेखि सबै उल्लङ्घन गरेको दोष तिमीहरूमा लाग्नेछ। त्यसै कारण मत्ती 5:16 येशू ख्रीष्टले यसरी भन्नुहुन्छ, परमेश्वरको नाम पवित्र राख्नको लागि उहाँले भन्नुहुन्छ 5:16, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको सामु महिमा गरून्। अर्थात् परमेश्वरको नाम व्यर्थैमा नलिनु र आफ्नो मुखबाट परमेश्वरको बदनाम नगर्नु, परमेश्वरको विरुद्धमा नबोल्नु, विशेष गरी पवित्र आत्माको विरुद्धमा नबोल्नु र त्यसका साथसाथै आफ्नो मुखबाट निस्केका तपाईँका शब्दहरूद्वारै तपाईँले आफूलाई कि त सफाई दिनुहुनेछ कि त दोषी स्थापित गर्नुहुनेछ अन्त्यको समयमा। यसै कारण प्रभुले के भन्नुहुन्छ भनेदेखि जसरी मुखबाट तपाईँ म परमेश्वरको प्रशंसा गर्न सक्छौँ अथवा बदनाम पनि गर्न सक्छौँ भने हाम्रा कामबाट पनि परमेश्वरको नामको महिमा हुनु पर्यो। परमेश्वरको नामको इज्जत हुने काम हामीले गर्नु पर्यो। मानिसले जब हामीलाई हेर्दछन्, मानिसले जब हामीले गरेको काम देख्दछन् र बोलेका वचन सुन्छन्, त्यसबाट परमेश्वरको नामको महिमा हुनु पर्यो। र त्यसपछि शबतको बारेमा पनि येशू ख्रीष्टले यसरी भन्नुहुन्छ, मर्कुस 2 अध्यायको 27-28 पदमा, त्यहाँनिर यहुदीहरूले शबतलाई बडो किसिमको डरलाग्दो आज्ञाको रूपमा लिएका थिए। सबभन्दा अत्यन्तै गाह्रो आज्ञा मध्ये शबत आउँदछ यहूदीहरूका लागि। त्यो बेलामा यति धेरै नियम रीतिविधिहरू थिए कि शबतको दिनमा कति पाइलासम्म मात्र हिँड्नु पर्ने, कति खालको ओजन मात्र उचाल्नु पर्ने, कतिसम्म जानुपर्ने, बडो अर्थहीन प्रकारका आज्ञाहरू त्यहाँनिर बनाइएका थिए। र त्यसै कारण येशू ख्रीष्टले आफ्नो 3 वर्षको समयमा सबैभन्दा बढी आलोचना शबतको बारेमा गर्नुभएको छ र यसको धेरै उल्लङ्घन गर्नुभएको छ। अनि शबत चाहिँ मानिसको लागि यस्तो किसिमको आज्ञा कि जो चाहिँ एकदमै बोझ, अनि त्यसलाई सुधार्नको लागि प्रभु येशूले मर्कुस 2:27-28 यसरी भन्नुहुन्छ, तिनीहरूलाई उहाँले भन्नुभयो, शबत दिन मानिसको लागि बनेको हो, मानिस शबत दिनको निम्ति होइन। यसै कारण मानिसको पुत्र शबत दिनको पनि प्रभु हो। यहाँनिर चेलाहरूले केही कुरा गर्दै थिए, उनीहरूले अथवा गहुँका दानाहरू निकालेर बाला निकालेर खाँदै थिए। कहिलेकाहीँ ख्रीष्ट येशूले शबतको दिनमा चङ्गाई गर्नुभयो, छोरा चेलाहरूले विभिन्न काम गरेको देख्दाखेरि धेरै पटक यहूदीहरूले येशूको आलोचना गरेको थिए। अनि ख्रीष्ट येशूले भन्नुहुन्छ, शबत चाहिँ मानिसको लागि हो। यो चाहिँ एकदमै डरलाग्दो हो, भोलि चाहिँ शबतको दिन अब केही पनि गर्नु हुँदैन, यसलाई त छुनु हुँदैन, नभएर शबत चाहिँ आराम र परमेश्वरको ध्यान र परमेश्वरतिर आफ्नो मन लगाउनु हो। र येशू ख्रीष्ट शबतको प्रभु हुनुहुन्छ। त्यहाँ 6 दिन बरु परमेश्वरको लागि हामी काम गर्छौँ, 6 दिन सँगसँगै परमेश्वरको लागि हामी संसारमा काम गर्छौँ भने सातौँ दिनमा हामी आराम गर्छौँ। यो शरीरलाई स्वास्थ्य चाहिन्छ, मगजलाई पनि आराम चाहिन्छ र परमेश्वरले यो मानिसको लागि दिनुभएको हो। आराम गर्नुपर्छ। म फेरि दोहोऱ्याउँछु मित्रहरू, भ्याएसम्म जवान हुँदाखेरि नै यो शरीरको ख्याल गर्नुहोस्। 40-45 नहुन्जेलसम्म त चलिरहन्छ, तर जब तपाईँ 40-45 काट्नुहुन्छ त्यसपछि थाहा हुन्छ, ए कारणै बिना पनि यता पनि दुख्छ उता पनि दुख्छ। कारण समयमा जवान हुँदाखेरि यसको वास्ता गरिएन। अब त्यसपछि आमा बाबुको आदर सम्बन्धी पाँचौं आज्ञामा प्रभुले यसरी भन्नुहुन्छ, मर्कुस 3 अध्यायको 31 देखि 35 पदसम्म। तब उहाँकी आमा र उहाँका भाइहरू त्यहाँ आए र बाहिरै खडा भएर उहाँलाई टाँकी पठाए। भीड उहाँको वरिपरि बसिरहेको थियो र तिनीहरूले उहाँलाई भने, हेर्नुहोस्, तपाईँकी आमा र तपाईँका भाइहरू तपाईँलाई बाहिर खोज्दैछन्। उहाँले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, मेरी आमा र मेरा भाइहरू को हुन्? अनि आफ्ना वरिपरि चारैतिर हेरेर उहाँले भन्नुभयो, हेर, यिनै हुन् मेरी आमा र मेरा भाइहरू, किनकि जसले परमेश्वरको इच्छा पालन गर्छ त्यो नै मेरो भाइ र मेरी बहिनी र मेरी आमा हुन्। सायद यतिखेरसम्म योसेफ त्यहाँ थिएनन्, बितिसक्नु भएको हुनुपर्छ। र येशू ख्रीष्टले भन्नुहुन्छ, जसले परमेश्वरको इच्छा पालन गर्दछ त्यो मेरो परिवार हो, त्यो म त्यो परिवारको सदस्य हुँ, त्यो मेरो आमा, त्यो मेरो बाउ, त्यो मेरो भाइ, त्यो मेरो बहिनी। अर्थात् बायोलोजी के भन्छ, शारीरिक आमा बाबुभन्दा माथि उठेर आज हामीले आफ्ना वृद्ध वृद्धहरूको वास्ता अनि इज्जत गर्नुपर्ने हुन्छ। र परमेश्वरले दिनुभएका आमा बाबु छन् भनेदेखि तिनीहरूको इज्जत सम्मान गर्नु, साथसाथै त्यसपछि अरू आमा बाबुहरू जसको कोही छैन, सहाराविहीन वृद्ध वृद्धाहरू छन् भनेदेखि तिनीहरूको पनि हामीले इज्जत र सम्मान गर्नुपर्छ। पाकाहरूको इज्जत बाइबलले बडो स्पष्टसँग गर्नको लागि हामीलाई आह्वान गर्दछ मित्रहरू। जुन समाजमा बुढाबुढीको इज्जत हुँदैन त्यो समाजमा आशिष हुँदैन। यो चाहिँ बडो यस्तो किसिमको आज्ञा हो। यदि तपाईँले आफ्नो आमाबाबुको इज्जत सम्मान गर्नुभयो भनेदेखि तपाईँको आयु लामो हुनेछ र तपाईँले आफ्नो जीवनमा फलिफाप पाउनुहुनेछ। अनि ख्रीष्ट येशूले अझै त्यसलाई आफ्नो भौतिक अथवा शारीरिक आमाबाबुभन्दा माथि लगेर भन्नुहुन्छ, परमेश्वरमा विश्वास गर्ने, परमेश्वरको इच्छा पूरा गर्ने सबै मेरा आमाबाबु, मेरा भाइ बहिनीहरू हुन्। छैटौँ आज्ञालाई प्रभुले यसरी भन्नुहुन्छ, हत्या सम्बन्धी हो। उहाँले यसरी भनेको छ, तिमीहरूले सुनेका छौ प्राचीन समयका मानिसहरूलाई यसो भनिएको थियो, तैँले हत्या नगर्नु र जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाबदेही हुनेछ। अर्थात् येशू ख्रीष्टले 10 आज्ञामा हत्या नगर्नु भन्ने शब्दलाई, आज्ञालाई सिधै रिससँग गाँच्नुहुन्छ, क्रोधसँग गाँच्नुहुन्छ। यदि कसैप्रति तपाईँको दुश्मनी छ, इबी छ, रिस छ भनेदेखि तपाईँले हत्या गरिसक्नु भएको छ। तपाईँले परमेश्वरको वचन उल्लङ्घन गर्नुभयो, आज्ञा तोड्नुभयो। अनि एफिसी भन्ने किताबमा यसरी लेखिएको छ, 4 अध्यायको 26 र 27 पदमा, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र शैतानलाई मौका नदेऊ। दुश्मनी, झैझगडा, बाइबलले प्रभुले भन्छ शत्रुलाई प्रेम गर, तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खान देऊ, तिर्खाएको छ भने त्यसलाई पानी देऊ, त्यसको कुनै चिज वस्तु हराएको छ तिमीले भेट्टा भने लगेर फिर्ता गरिदेऊ। खराबलाई भलाइले जित। यदि कुनै व्यक्तिले रिस, इबी, दुश्मनी गर्दछ भनेदेखि त्यसलाई बाइबलले हत्यारा भन्दछ। कतिजना तपाईँले हत्या गर्नुभएको छ आफै विचार गर्नुहोस्। व्यभिचार, येशू ख्रीष्टले यसरी व्याख्या गर्नुहुन्छ व्यभिचारलाई मत्ती 5 अध्यायको 27 देखि 30 पदमा उहाँले भन्नुहुन्छ, तिमीहरूले यसो भनेको सुनेका छौ, तैँले व्यभिचार नगर, तर म तिमीहरूलाई भन्दछु जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फाल्नुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। अब व्यभिचार सम्बन्धी खालि लौग्ने स्वास्नी बीचमा मात्र नभएर कुनै पनि परस्त्री परपुरुषलाई कुदृष्टिले हेर्ने बित्तिकै तपाईँ र म व्यभिचारको दण्डको भागीदार बन्दछौँ। जसरी रिस गर्ने मान्छेलाई बाइबलले हत्यारा भन्दछ, त्यस्तै किसिमले अभिलाषी अथवा कुदृष्टिले हेर्ने मानिसलाई व्यभिचारी बाइबलले भन्दछ। र दुर्भाग्य हो हाम्रो नेपालमा र विशेष गरी भारतमा पनि हामी देख्दछौँ स्त्री जातिहरूलाई एकदमै बाहिर हिँड्नै गाह्रो छ, असुरक्षित, कारण मानिस दुष्टताले भरिएको छ। परमेश्वरले दिएका 10 आज्ञालाई फालिदिएको कारण आज समाज बसि नसक्नु भएको छ। स्त्रीहरूलाई घरबाट बाहिर जान सक्ने अवस्था छैन। र त्यसपछि अरू विभिन्न देशमा जानुभयो, विशेष गरी इस्लामिक देशमा जानुभयो भनेदेखि तपाईँले आफ्नो मनमा लागेको कुरोको बोल्ने बित्तिकै तपाईँको ज्यान जान्छ। कारण परमेश्वरको आज्ञा खालि परमेश्वरले आफूलाई ठुलो बनाउनको लागि नभएर मानिसलाई बाँच्नको लागि दिएका आज्ञा हुन्। कारण प्रभुले भन्नुभयो मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्दछ। र यो 10 आज्ञा दिनुको मतलब मानिस बाँचोस्, मानिस फलोस् फुलोस्, मानिसको जीवनमा उन्नति आओस्, मानिसले शान्ति पाओस्, मानिसले आफ्नो उद्देश्य यो संसारमा पुरा गरोस् भनेर परमेश्वरले दिनुभएको हो। तर आज यी आज्ञाहरूको व्याख्या गर्दाखेरि तपाईँहरूमा आफै स्पष्ट भन्न सक्छौँ, हामीले यी सम्पूर्ण आज्ञाहरू तोडिसकेका छौँ र त्यसै कारण आज समाज बसि नसक्नु छ। कहाली लाग्दो हुन्छ। दिनानुदिन आज संसार विनाशतिर गइरहेको छ। जतिसुकै विकासको चरम सीमामा हामी अगाडि किन नजाउँ, तर आज वास्तविक मनुष्यत्वको मूल्य घटेर हामी जनावर हुँदैछौँ। र सारा संसारका विद्वानहरूको महत्त्वपूर्ण लक्ष्य र उद्देश्य पनि तपाईँ मलाई जनावर बनाउनु नै हो। चोरी नगर्नु। आज यो चोरी गर्ने आज्ञालाई उल्लङ्घन गरेको कारण हाम्रो जस्ता देशहरू गरिबका गरिब भएका छन्। भ्रष्टाचार एक किसिमको चोर, अत्याचार, एक्सप्लोइटेसन, अर्काको कुराहरू जबरजस्ती थोपेर लिनु, यी सबै हुनुको कारण हामीले चोरी गरेका छौँ। राजाको काम कहिले जाला घाम भन्ने पनि चोर हो।
कारण उसले चोर्दैछ सरकारको ढुकुटीबाट अथवा जनताले दिएको करबाट सरकारले उसको तलब दिन्छ, तर उसले भन्छ राजाको काम कहिले जाला, उसले चोरिरहेको छ उसको जीवनबाट। यस किसिमले आज चोरी गरेको कारण संसारमा मानिसलाई शान्ति र सम्पन्नता आउन सकेको छैन। मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको वचन। र आज परमेश्वरको वचन मानिसले फालिदिएको कारण मानिस आफू विनाशमा जाँदैछ। झुट नबोल्नु। बाइबलमा चोरीको बारेमा यसरी भन्छ, एफिसी 4:28 भन्छ, चोर्नेले अब नचोरोस्, तर त्यसको सट्टा उसले परिश्रम गरोस् र उसले आफ्नो हातले इमान्दारीका साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। अर्काको थुतेर लिनुको सट्टामा बाइबलले अरूलाई दिनको लागि प्रेरणा दिन्छ। त्यसै कारण प्रभुले भन्नुहुन्छ, लिनुभन्दा दिनु अझ उत्तम हो। तर आज यो परमेश्वरको वचन उल्लङ्घन गरेको, फालिदिएको कारण, हामी यसलाई हेर्दै नहेरेको कारण चोरिरहेका छौँ। कतिपटक हामीले पनि यहाँ कोरियामा पनि चोरेका छौँ। एकजना मित्र हुनुहुन्थ्यो पहिला, भर्खरै नेपालबाट आउनुभएको। उहाँ आउनुभन्दा पहिला दुईजना मित्र नेपाली त्यही कम्पनीमा काम गर्नुहुन्थ्यो। सुनेको नेपालमा एकदमै इमान्दार भएर काम गर्नुपर्छ भनेको, र नआउँदै एकदमै बडो इमान्दार भएर 2-3 महिनासम्म काम गरेछ त्यो कम्पनीमा। तर साउ हुन्जेलसम्म ती अरू दुईजना नेपाली मित्रहरू पनि एकदमै इमान्दार भएर काम गर्थे अरे। साउ भइसकेपछि उनीहरू यता र उता फस्याङ फस्याङ, तर यो मान्छे चाहिँ इमान्दार गरेछ गरेछ। अनि एक दिन त उसलाई साह्रै रिस उठेछ, होइन यिनीहरू त साह्रै कामचोर रहेछन्। र पनि साउ भएकै बेलामा साह्रै ढाड दुखेछ क्या, एकछिन आराम गरेको त साउले उसलाई कामबाटै निकालिदियो। हेर्दाखेरि त अब दुईजनाले जित्यो उसलाई। तरै पनि चोर कसैबाट थुतेर लिन्छ अनि बाइबलले भन्छ बरु परिश्रम गरेर अरूलाई दिनु। अनि त्यस्तै किसिमले झुट बोल्ने सम्बन्धीमा हितोपदेश भन्ने पुस्तकमा यसरी लेखेको छ। प्रभुले भनेको भन्दा पहिला म त्यहाँ पढ्छु। हितोपदेश 6 अध्यायको 19, 6 अध्यायको 16 र 19 पदमा यसरी भनेको छ, 6वटा कुराहरू छन् जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ, 7वटा जो उहाँको नजरमा घृणित छन्। अहंकारी आँखा, झुट बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट योजनाहरू रच्ने हृदय, खराबी काम गर्न झट्टै अग्रसर हुने खुट्टा, सत्य असत्य बोल्ने झुटो साक्षी र दाजुभाइहरूका माझमा झगडा उठाउने मानिस। झुट बोल्ने जिब्रो र झुटो गवाहीलाई परमेश्वरले घृणा गर्नुहुन्छ। यीमध्ये अरू थुप्रै कुराहरू पनि छन्। झुटो गवाही दिने मानिसले अर्काको न्यायलाई चोर्दैछ। निर्दोष मानिसलाई पनि झुट बोलेर उनीहरूले अदालतमा दोषी ठहराएका छन्। धेरै मानिसहरू आज झुटा गवाहीको कारण झ्यालखानामा छन्। परमेश्वरले त्यसको लेखा लिनुहुन्छ मित्रहरू। र झुट बोल्ने मान्छे वास्तवमा धेरै लामो समयसम्म टिक्दैन। ऊ समयपछि आफैले आफूलाई उसको झुटले उसलाई नाश गर्दछ। झुटले धेरै लामो समयसम्म मानिसलाई ठग्न सकिन्छ, तर परमेश्वरलाई ठग्न सकिँदैन। त्यसै गरी येशू ख्रीष्टले भन्नुहुन्छ झुटको, हाम्रो वचनको बारेमा झुटो नबोल्नुको लागि उहाँले यसरी भन्नुहुन्छ मत्ती 5:37 तिमीहरूले भनेको वचन चाहिँ हो भने हो, होइन भने होइन मात्र होस्, यीभन्दा बढी चाहिँ दुष्टताबाट आउँछ। यदि तपाईँले एकदमै चिप्लो बोल्नुहुन्छ भनेदेखि तपाईँले झुट बोल्दै हुनुहुन्छ। चिप्लो बोल्ने मान्छेलाई विश्वास गर्न सकिँदैन। जति साह्रै मिठो बोले पनि तपाईँले लाग्छ तपाईँलाई म त यो मान्छेलाई कन्भिन्स गर्दैछु भनेर, तर सुन्ने मानिसलाई थाहा हुन्छ यो झुट हो भनेर। त्यसै कारण प्रभुले भन्छ यदि तिम्रो हो भने हो, होइन भने होइन होस्, त्योभन्दा बढी चाहिँ दुष्टताबाट आउँदछ। त यस किसिमले मित्रहरू यी 10 आज्ञालाई येशू ख्रीष्टले यस्तो किसिमले व्याख्या गरिदिनु भएको छ कि जसलाई पालन गर्नु असम्भव। कहाँबाट यस्तो आवाज आएछ? मेरो छैन। कसैको फोन हराएछ भने खोज्न सक्छ। ल, यसले मलाई बाधा दिन्छ, माफ गर्नुहोस्। मेरो टेन्सन यति कमजोर छ, म कतै पनि तपाईँले तल केही गर्नुभयो भने म फेरि बिर्सन्छु के बोल्दै थिएँ। मेरो समय सिद्धिनुभन्दा अगाडि म तपाईँसँग के भन्दैछु अथवा तपाईँलाई कहाँ लाँदैछु भनेदेखि येशू ख्रीष्टले हामीलाई स्पष्ट भन्नुहुन्छ, मानिसलाई बाँच्नको लागि परमेश्वरको वचन चाहिन्छ र आशिषित र हराभरा जीवन बिताउनको लागि परमेश्वरको आज्ञा पालन गर्नुपर्छ र तपाईँको प्रार्थनाको उत्तर आउनुको लागि पनि येशूको वचन तपाईँमा हुनुपर्छ। अनि त्यो वचनलाई पुरानो नियममा 10 आज्ञामा सीमित गरेको छ र येशू ख्रीष्टले जसरी यो 10 आज्ञालाई व्याख्या गर्नुभएको छ, अब तपाईँ मध्ये कसले भन्न सक्छ मैले त्यो पालन गरेको छु भनेर? हामी कसैले पनि त्यो दाबी गर्न सक्दैनौँ। त्यसै कारण हाम्रो आशा छैन मित्रहरू। यदि यो 10 आज्ञाको सामनेमा तपाईँ र म उभिने हो र परमेश्वरले हाम्रो लेखा लिने हो भनेदेखि हामी सदाको लागि सबैजना दण्डित छौँ। यसरी लेखिएको छ, हाम्रो आशा छैन हामी आफैमा। रोमी 3 अध्यायको 10 देखि 19 पदसम्म मानिसले गरेको पापलाई यसरी व्याख्या गरे, मानिसले गरेको परमेश्वरको वचनको उल्लङ्घन यस किसिमले व्याख्या गरेको छ। जसो लेखिएको छ, धर्मी कोही छैन, एकजना पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन, ती सबै बरालिएका छन्, तिनीहरू एकसाथ बेथममा भएका छन्, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन, तिनीहरूका घोक्रा खुला चिहान हुन्, तिनीहरू आफ्ना जिब्राले छलका कुरा गर्दछन्, सर्पको विष तिनीहरूको ओठमा छ, तिनीहरूका मुख शराब र तिता कुराले भरिएका छन्, तिनीहरूका खुट्टा रक्तपात गर्नलाई छिटा छन्, विनाश र दुर्दशा तिनीहरूको बाटोमा छन् र शान्तिको बाटो तिनीहरूले चिनेका छैनन्, तिनीहरूका आँखाको सामने परमेश्वरको भय छैन। रोमी 3:23 भन्छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। अनि त्यसपछि रोमी 6:23 भन्छ, सबैले पाप गरेको कारण पापको ज्याला मृत्यु हो। यदि तपाईँले परमेश्वरको वचन उल्लङ्घन गर्नु भएको छ भनेदेखि तपाईँले त्यसको ज्याला तिर्नुपर्नेछ र त्यो ज्याला चाहिँ मृत्यु हो। पाप गर्ने सबैले आफ्नो मूल्य चुकाउनु पर्नेछ, त्यो चाहिँ मृत्यु। र हाम्रो हिन्दू संस्कृतिमा बलि चढाउने जुन प्रथा छ मित्रहरू, त्यो बाइबलबाटै सिकिएको प्रथा हो। सुरुको दिनमा नै जब आदम र हव्वाले पाप गर्यो, परमेश्वरले जनावरलाई मारेर बलि चढाएर तिनीहरूको सट्टामा त्यो पशु र त्यसपछि त्यो पशुबाट निकालिएको छालाका लुगा तिनीहरूले लगाएर तिनीहरूको नग्नता र लाज अनि शरमलाई प्रभुले ढाक्नुभयो। त्यहाँ दिनदेखि अहिलेसम्म यो बलि दिने चलन चल्दै आएको छ। अनि ख्रीष्ट येशू चाहिँ त्यो हाम्रो निम्ति बलि हुनुभएको छ जुन हामी हुनुपर्ने थियो। र यो लेखकले पनि यही भन्दैछ, पावलले भन्दैछ कि सबैले पाप गरेका छन्, कोही पनि छैन यो परमेश्वरको आज्ञा पालन गर्न सक्ने। हामी दण्डका नरकमा जाने मानिसहरू हौँ। एफिसी 2 अध्यायको 1-3 यसरी भन्नुहुन्छ पावल, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेका बेलामा उहाँले तिनीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिनीमध्ये हामी सबै पनि शरीर र मनको इच्छा पूरा गरेर आफ्ना पाप स्वभावका लालसामा जिउँदथ्यौं र बाँकी मानिस जस्तै पापी स्वभावैले क्रोधका सन्तान थियौं। यस कारण मित्रहरू, हाम्रो आशा हामीमा छैन। यदि तपाईँ आफ्नै शक्ति र सामर्थ्यमा परमेश्वरको वचन पालन गर्ने प्रयास गर्दै हुनुहुन्छ भनेदेखि तपाईँ सक्नुहुन्न। हाम्रो मगजमा हामी पाप गर्छौँ, हाम्रो सोचाइमा पाप गर्छौँ, हाम्रो बोलाइमा हामी पाप गर्छौँ, त्यसपछि हाम्रो कर्ममा हामी पाप गर्दछौँ। मन, वचन अनि कर्मैले हामी पापी। मन, वचन, कर्मैले परमेश्वरको दुश्मन। मन, वचन, कर्मैले परमेश्वरको विरुद्धमा जाने। मन, वचन, कर्मैले परमेश्वरको 10 आज्ञाको विरुद्धमा जाने मानिसहरू हौँ। त हाम्रो आशा के हो त भन्दाखेरि त्यो बलि, त्यो मृत्यु, त्यो मूल्य चुकाउनको लागि ख्रीष्ट येशू यसरी बयान गरिएको छ यसको बारेमा। एफिसी 2 अध्यायको 4-5 पद यसो भन्छ, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो र अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। अनि रोमी 5:6-11 यसरी भन्नुहुन्छ, किनकि हामी दुर्बल हुँदा नै, यो दुर्बल भन्नाले परमेश्वरको आज्ञा पालन गर्न नसक्ने अवस्थामा हुँदाखेरि नै, पापी छँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो, उहाँले पापको ज्याला तिर्नुभयो। हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
अर्थात् हामीले 10 आज्ञाहरू उल्लंघन गरिरहेकै बेलामा ख्रीष्ट येशूले आफ्नो प्राण हाम्रो निम्ति दिनुभयो। धर्मी मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कसैले असल मानिसको निम्ति मर्ने आँट गरी पनि हाल्ला, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा प्रकट गर्नुभयो कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। यदि तपाईँ आज यहाँनिर कतिजना बस्नु भएको छ, तपाईँ एकदमै धर्मी हुनुहुन्छ भने त राम्रै हो। येशू ख्रीष्टले पनि भन्नुभएको छ, म त धर्मीहरूको लागि होइन तर पापीका लागि आएको हुँ। यदि तपाईँमा यी मैले व्याख्या गरेको यो दिएका 10 आज्ञामध्ये यदि कुनैमा चुक्नु भएको छ भनेदेखि तपाईँ दण्डको भागीदार हुनुहुन्छ। तर तपाईँ दण्डको भागीदार हुँदा हुँदै तपाईँलाई त्यो दण्डबाट मुक्ति दिनको लागि ख्रीष्ट येशू क्रुसमा मर्नुभयो। म फेरि पढ्छु यो 8 रोमी 5:9, 8 र 9। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। मित्रहरू, तपाईँ बाँच्न चाहनुहुन्छ? के तपाईँ जीवनमा आशिष पाउन चाहनुहुन्छ? के तपाईँको प्रार्थनाको उत्तर आएको तपाईँ देख्न चाहनुहुन्छ भनेदेखि तपाईँले आफ्नो पापको समाधान खोज्नु पर्ने हुन्छ। अनि त्यो पापको समाधान तपाईँले आफूभित्र पाउनुहुन्न अथवा आफूभन्दा बाहिर पनि पाउनुहुन्न। त्यो पापको समाधान ख्रीष्ट येशूको बलिदानमा मात्रै छ। यसै कारण येशू ख्रीष्ट चाहिँ व्यवस्था अथवा यी 10 आज्ञा पूरा गर्नलाई आउनुभएको हो। यूहन्ना 1:12 उहाँले भन्नुहुन्छ, जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अनि त्यही कुरोलाई पावलले दोस्रो कोरिन्थी 5:17 यदि तपाईँले ख्रीष्ट येशूलाई विश्वास गर्नुभएको छ, यदि कोही ख्रीष्टमा छ, यदि कसैले आएर म 10 आज्ञा उल्लङ्घन गर्ने मानिस हुँ, मैले परमेश्वरको वचन पालन गर्न सकेको छैन, म पापी हुँ, म दण्डको योग्यको मानिस हुँ, तर ख्रीष्ट येशू तपाईँ मेरो लागि बलिदान भएर आउनुभएको छ, यसकारण म तपाईँमा विश्वास गर्छु, म तपाईँलाई स्वीकार गर्दछु भन्छ भनेदेखि बाइबलले भन्छ त्यो नयाँ सृष्टि हो। ऊ नौलो किसिमको व्यक्तित्व धारण गर्ने मानिस बन्दछ। र त्यसलाई रोमीकै 8 अध्यायमा यसरी बयान गरिएको छ, जसले ख्रीष्ट येशूलाई विश्वास गरेका छन्, जसले ख्रीष्टमाथि आफ्नो आशा राखेका छन्, त्यसको बारेमा यसरी भनेको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। हो, तपाईँले आज्ञा उल्लङ्घन गर्नुभएको छ, तर तपाईँले गरेको उल्लङ्घनलाई ख्रीष्ट येशूले आफ्नो शिरमाथि राख्नु भएको छ। त्यसै कारण तपाईँलाई छुटकारा मिलेको छ। त्यसै कारण आज तपाईँ अब परमेश्वरको वचनद्वारा बाँच्न सक्ने, त्यसै कारण आज तपाईँ परमेश्वरको वचनबाट आशिष पाउन सक्ने, त्यसै कारण आज तपाईँ परमेश्वरको वचनबाट प्रार्थनाको उत्तर पाउन लायकका मानिस बन्नुभएको छ। कारण ख्रीष्ट येशूले तपाईँलाई 10 आज्ञा उल्लङ्घन गरेको दण्डबाट मुक्ति दिनुभएको छ। त्यहाँ यसरी लेखिएको छ, पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। पाप स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो, अर्थात् उहाँले आफ्नो पुत्रलाई पापमय शरीरको रूपमा पाप बलि चाहिँ पठाउनु भयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो। यस हेतुले कि व्यवस्थाको उचित आवश्यकतामा हामीमा पूर्ण होस् र हामी जो पाप स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ, किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरा मन लगाउँदछन्। किनभने पाप स्वभावमा मन लगाउनु मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। यसकारण आज मित्रहरू, परमेश्वरको वचनले तपाईलाई जीवन दिन चाहन्छ, परमेश्वरको वचनले तपाईलाई आशिष ल्याउन चाहन्छ, परमेश्वरको वचनले तपाईको प्रार्थनाको उत्तर दिन चाहन्छ। तर त्यसको लागि तपाईको सम्बन्ध ख्रीष्ट येशूसँग कस्तो छ? तपाईले ख्रीष्ट येशूलाई कुन दृष्टिकोणले हेर्नुहुन्छ? एउटा असल शिक्षक अथवा दार्शनिक, गुरु अथवा धर्मगुरु, अर्थात् तपाईको पापको सट्टामा मर्नको लागि तयार हुने व्यक्ति, उद्धारकर्ता जसलाई बाइबलले भन्दछ। तपाई नरक जानुपर्ने, पापको ज्याला मृत्यु हो, तपाई मर्नुपर्ने, तर ख्रिस्ट येशूले तपाई र मेरो निम्ति त्यो गरिदिनु भएको कारण आज तपाईहरुमा बाँच्न सकेका छौँ। अब ख्रिस्ट येशूलाई तपाईले आफ्नो जीवनमा पहिलो स्थान दिनुहुन्छ भनेदेखि त्यसपछि तपाईले यी परमेश्वरले दिनुभएका आज्ञा पालन गर्न सक्नुहुन्छ। येशू ख्रिस्टले तपाईको लागि त्यो गर्नुहुन्छ, तपाईले गर्नुभएको होइन, येशू ख्रिस्टले त्यो गर्नुभएको छ। तर तपाईको कर्तव्य चाहिँ ख्रिस्ट येशूलाई हेर्नु। ख्रिस्ट येशूसँग तपाईको सम्बन्ध कस्तो छ, त्यसले तपाई कि त आशिषित व्यक्ति, कि त श्रापित व्यक्ति, कि स्वर्ग जाने व्यक्ति, कि नरक जाने व्यक्ति निर्णय गरेको हुन्छ। मेरो समय सिद्धिए पनि दुईटा कुराहरू मसँग अझै भन्न बाँकी नै छ, त्यसकारण थोरै समयमा म यो सिधाउनेछु। पहिलो कोरिन्थी 1:30 यसरी भनेको छ, परमेश्वर नै ख्रिस्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रिस्टलाई नै उहाँले हाम्रो बुद्धि, हाम्रो धार्मिकता र पवित्रता र हाम्रो उद्धार बनाउनु भएको छ। येशू ख्रिस्ट हाम्रो जीवनको स्रोत हुनुभएको छ। कलवरीको क्रुसमा परमेश्वरले आफ्नो प्रेम हाम्रा निम्ति प्रकट गर्नुभएको छ। त्यसै कारण जब ख्रिस्ट येशूले यो धर्म व्यवस्थाको गुरु शिक्षकलाई यो जवाब दिनुभयो कि पहिलो आज्ञा चाहिँ तैँले तेरा परमेश्वरलाई सारा, कसैले याद गर्नु भएको छ? तैँले तेरा परमेश्वरलाई सारा
हृदयले, सारा सोचले।
भएन, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, आफ्नो सारा,
Love your God with all your heart,
हुन्छ विभिन्न ट्रान्सलेसन भएर होला सायद, ठिकै छ,
your mind.
सारा प्राण समझ, हृदय प्राण समझ, र अर्को ठाउँमा त शक्तिले पनि भनेको छ, सामर्थ्यले। चारवटा कुराहरू छ, हाम्रो हृदय, हाम्रो प्राण, हाम्रो मगज अनि हाम्रो तागत बल, सबै चिज वस्तु साधन अनि हामीसँग भएका यावत थोकले परमेश्वरलाई प्रेम गर्नु, किन भन्दाखेरि परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। अनि अर्को ठाउँमा मसँग समय भयो भने तपाईँलाई हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ कि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। अब जब तपाईँ परमेश्वरको सामनेमा उभिँदाखेरि कहिले पनि तपाईँले भन्न सक्नुहुन्न कि ओ हेर्नुहोस् परमेश्वर, म त कति असल क्रिस्चियन, मैले धेरै कुराहरू गरेको छु, म तपाईँलाई साह्रै प्रेम गर्छु प्रभु भन्नुको सट्टामा तपाईँले भन्छ, हे परमेश्वर, म जस्तो अधर्मीलाई तपाईँले धेरै प्रेम गर्नुभयो। कलवरीको क्रुस, यहाँनिर तपाईँ क्रुस कतै छ देख्नु भएको छ? क्रुस यहाँ छ अगाडि। परमेश्वरको प्रेम रोमी 5 अध्यायको 5 पदमा यसरी भनेको छ, परमेश्वरले आफ्नो प्रेम पवित्र आत्माद्वारा हाम्रो हृदयमा खन्याउनु भएको छ। अनि कतिपटक हामी चाहिँ हाम्रो हृदयमा परमेश्वरको प्रेम खोज्छौँ तर भेटाउँदैनौँ। त्यहाँ भनेको छ परमेश्वरले पवित्र आत्माद्वारा उहाँको प्रेम हाम्रो हृदयमा खन्याउनु भएको छ र धेरै मानिसहरू हाम्रो हृदयमा हेर्दछन्, त्यहाँ रिस, घृणा इत्यादि लोभ लालच देख्दछन्। तर त्यसैको तल पढ्दै जानुभयो भनेदेखि 8 पदमा त्यसको बडो स्पष्ट व्याख्या गरेको छ कि परमेश्वरको प्रेम उहाँले कलवरी क्रुसमा यसरी प्रकट गर्नुभयो कि हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। यदि तपाईँ परमेश्वरको प्रेम देख्न चाहनुहुन्छ भनेदेखि हेर्नुपर्ने ठाउँ हो कलवरीको क्रुस। यहाँ होइन, यहाँ त जति धेरै गहिराइमा जानुहुन्छ त्यति घिनलाग्दो कुराहरू भेटाउनुहुन्छ। तर जब तपाईँ कलवरी क्रुसलाई हेर्नुहुन्छ, जब ख्रिस्ट येशूले तपाईँको निम्ति गर्नुभएको त्यो त्याग र बलिदानलाई बुझ्नुहुन्छ, त्यसपछि तपाईँ आफ्नो हात उचालेर भन्छ, हे परमेश्वर, म जस्तो अधर्मीलाई तपाईँले प्रेम गर्नुभयो। र जब तपाईँ त्यस्तो किसिमको परमेश्वरको प्रेमलाई महसुस गर्नुहुनेछ, त्यसपछि तपाईँ परमेश्वरका आज्ञा उल्लङ्घन गर्दाखेरि रमाउनुहुन्न। त्यसपछि कलवरी क्रुसबाट उछिटिएर परमेश्वरको प्रेम तपाईँको हृदयमा आउनेछ र त्यसले तपाईँ भित्र भएका सबै असन्तुष्ट, सबै प्रकारका कुइच्छा र कुभावनालाई मेटाउनेछ र तपाईँ परमेश्वरको वचन पालन गर्न सक्ने व्यक्ति हुनुहुनेछ। त्यसपछि येशू ख्रिस्टले यूहन्ना 15 साथमा भने यदि तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरूमा रह्यो भनेदेखि त्यसपछि तिमीहरूलाई जे इच्छा लाग्छ माग र सो म तिमीहरूलाई दिनेछु। र त्यसपछि ती 10 आज्ञालाई प्रभुले 2 आज्ञामा समावेश गर्नुभयो, परमेश्वरलाई प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु। आमेन। तपाईँको जीवनलाई हेर्ने ऐना यो परमेश्वरको वचन हो। तपाईँ कहाँ हुनुहुन्छ भनेर दर्शाउनको लागि प्रभुले 10 आज्ञा र त्यसपछि नयाँ नियममा प्रभुले 2वटा आज्ञामा समावेश गरेको छ। र त्यो गर्नुको मुख्य उद्देश्य तपाईँलाई जीवन दिनु र यो संसारमा हुन्जेलसम्म आशिषित जीवन दिनु र तपाईँको प्रार्थना, तपाईँको इच्छा र भावनाहरूलाई पूर्ति गर्न प्रभुले यो वचन हाम्रो हातमा दिनुभएको छ। आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्।